순간을 위한 선택과 영원을 위한 선택이라는 주제를 가지고 여러분과 함께 하나님 말씀 살펴보는 시간을 갖도록 하겠습니다.
आज हामीहरू सँगै क्षणिक कुराको रोजाइ र अनन्त कुराको रोजाइ भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लियौं। यो संसारमा जिउने क्रममा अनेकन चिन्तामा जिउने मानिसहरू धेरै छन्।
세상을 살아가면서 고민하는 사람들이 참으로 많습니다.
यो संसारमा कसरी जिएमा राम्ररी जिइरहेको छु भन्न सक्छु होला भनेर उनीहरू सोच्दछन्।
이 세상 살이를 어떻게 살아야 제대로 잘 살았다라고 얘기할 수 있을까? 이래서 어떤 사람들은 많은 어떤 재물을 모아보기 위해서 장사를 한다, 사업을 한다, 기타 또 다른 방법을 가지고 자신의 부를 축적해 보려고 노력도 하고 애도 씁니다.
त्यसैकारण केही मानिसहरू व्यापार पेसालाई रोजेर कडा परिश्रम गर्दै सकेसम्म धेरै धन सम्पत्ति जम्मा गर्न खोज्छन्। तिनीहरूले विभिन्न तरिकाहरू अपनाएर आफ्ना लागि धेरै धन सम्पत्ति जम्मा गर्न कडा परिश्रम गर्छन्।
또 다른 사람들은 이 세상에서 명예를 얻기 위해서 여러 가지 계획도 하고 진행을 합니다.
अनि केही मानिसहरू चाहिँ संसारमा इज्जत र मान्यता पाउने कुरामा केन्द्रित हुँदै ध्यानपूर्वक योजनाहरू बनाउने र कार्यान्वयन गर्ने गर्छन्।
우리가 이 세상에 그런 수만 가지 어떤 일들을 잘한다 할지라도 이 땅에서의 그 삶은 70, 80년이라는 한시적인 어떤 삶이 될 수밖에 없습니다.
यद्यपि हामीले यो संसारमा हजारौं कुराहरू हासिल गर्यौं भने पनि यस पृथ्वीको हाम्रो जीवन 70 देखि 80 वर्षको लागि मात्र हो।
결론은 이제 그렇게 나게 되는 것이죠.
अन्त्यमा त्यो निष्कर्षमा पुगेरै छाडिन्छ। तर बाइबलमा स्वर्गका कुराहरू अनन्तका छन् भनेर सिकाइएको छ।
그러나 천국의 그 일은 영원하고 영원한 세계라고 이렇게 알려주고 있습니다. 이 땅의 시간으로서는 측량할 수 없는 무한광대한 시간 우리에게 또 주어지게 된다는 것을 하나님께서는 일깨워주고 있기 때문에 순간을 위한 삶을 우리가 살 것인가, 아니면 영원을 위한 이와 같은 일들을 선택하며 사는 것이 현명할 것인가.
परमेश्वरले हामीलाई पृथ्वीको मापदण्डद्वारा नाप्नै नसकिने असीमित समय दिइनेछ भनेर जानकारी दिँदै हुनुहुन्छ। त्यसो भए क्षणिकको निम्ति जिउनु पर्ला कि सदाकाल रहने कुराहरूलाई रोज्नु बुद्धिमानी होला भनेर हामीले आफैलाई प्रश्न गर्नुपर्छ।
지금 해변가에 모래알 같은 80억이나 되는 수많은 사람들이 그들 나름대로의 오늘의 삶을 살고 있습니다.
संसारमा समुद्री किनारको बालुवा जत्तिकै करिब 8 अरब मानिसहरू छन्। उनीहरू प्रत्येक आआफ्नै तरिकाले जिइरहेका छन्।
이 삶이 지금 전 세계 모든 사람들에게 동일하게 다 주어지고 그 24시간이라는 내용도 전 세계 어떤 나라든 또 어떤 지역이든 하나님께서는 공평하게 다 허락하셨습니다.
संसारका सबै मानिसहरूलाई यो जीवन समान रूपले दिइएको छ। जुनसुकै देश वा क्षेत्र भए पनि परमेश्वरले सबैलाई 24 घण्टाको बराबर समय दिनुभएको छ।
근데 순간을 위해서 이 땅의 삶만을 생각하면서 오늘 하루의 시간을 보내는 사람들이 있겠고, 우리와 같이 영원한 천국을 그 미래를 위해서 준비하고 예비하는 사람들도 없잖아 있습니다.
यस पृथ्वीमा क्षणिक जीवनको बारेमा मात्र सोच्दै दिन बिताउने मानिसहरू छन्। यद्यपि अनन्त स्वर्ग राज्यको निम्ति तयारी गर्दै योजना बनाइरहेका हामी जस्ता मानिसहरू पनि छन्।
그래서 믿음의 그 선진 솔로몬의 그 기록을 보면 솔로몬은 아무 여한 없이 이 땅의 모든 사람들이 가장 바라고 원했던 그런 어떤 환경과 삶 속에 생애를 했습니다.
विश्वासका पुर्खा सोलोमनको अभिलेख हेर्ने हो भने तिनी पृथ्वीका सबै मानिसहरूले एकदमै लालसा गरेको वातावरण र अवस्थामा जिए। तिनी राजाको रूपमा जिए।
왕으로서 살았지요. 눈이 원하는 것은 뭐든지 해보지 않는 것이 없다고 했고, 가지고 싶은 것은 가져보지 않는 것이 없다고 하고, 권력도 부도 명예도 모든 것을 다 이와 같이 취해봤습니다만 마지막 순간에 남겨놓은 그 내용은 헛되다고 했습니다.
तिनले आफ्ना आँखाले अभिलाषा गरेको कुरा प्राप्त गर्न आफूलाई रोकेनन्। तिनले शक्ति, धन र इज्जत गरी आफूले चाहेका सबै कुराहरू उपभोग गरे। तर अन्त्यमा तिनले यस्तो घोषणा गरे, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्।
이 땅의 그 모든 삶, 그것을 진행하는 순간에는 느끼지 못했지만
यो पृथ्वीमा जिउने क्रममा तिनले उक्त कुरालाई महसुस गरेनन्। तर समय बित्ने क्रममा पछाडि फर्केर हेर्दाखेरि तिनले यसरी सोचे, मैले किन त्यसो गरेँ होला?
세월이 지나고 이렇게 되돌아보니까 저런 일을 내가 왜 했지?
मैले निद्रा मारेर आफ्नो स्वास्थ्यलाई समेत हानि पुग्ने गरी किन ती कुराहरूमा त्यति ध्यान दिए होला?
저런 것에 왜 저렇게 신경을 쓰면서 밤잠을 자지 아니하고 또 건강을 해쳐가면서 왜 저렇게 했지?
यसरी फर्केर हेर्दा तिनी कस्तो निष्कर्षमा पुगे?
되돌아보니까 모든 것이 다 어떻더라고요?
ती सबै व्यर्थ थिए भन्ने निष्कर्षमा पुगे।
헛되더라고 했습니다.
त्यो क्षणमा तिनी थाहै नपाई आफ्नो जीवनको लक्ष्य र दिशा बनाउन योग्य नरहेका त्यस्ता कुराहरूको पछि लागेका थिए।
자신의 인생의 삶에 목표를 두고 살아갈 만한 가치가 없었던 일들에 그 순간에는 멋모르고 그렇게 뛰어들었다는 것이죠.
व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्।
그래서 헛되고 헛되며 헛되고 헛되니 모든 것이 헛되도다.
यो नै सोलोमनले लेखेको उपदेशकको पुस्तकको सुरुदेखिको निष्कर्ष हो।
솔로몬이 기록한 그 책에서 맨 첫머리에 나오는 결론이었습니다.
तिनी क्षणिक कुराको निम्ति जिएकाले तिनले अनन्त भविष्यको तयारी गर्न सकेनन्।
순간을 위해서 살다가 보니까 영원한 미래를 준비하지 못하고 순간적인 어떤 즐거움, 순간적인 어떤 삶만을 추구하면서 살아왔던 자신의 삶을 되돌아봤을 때 모든 것이 다 헛되고 헛되었다는 것입니다.
क्षणिक सुख र कुराहरूको पछि लाग्ने क्रममा तिनले आफ्नो जीवनलाई फर्किहेर्दा सबै व्यर्थ हुन् भन्ने कुरा महसुस गरे।
그래서 결론에 하나님을 경외하고 그 명령을 지킬 줄 아는 가치관과 목표를 갖고 사는 것이 참으로 올바르고 인생으로서는 가장 중요하고 지당한 어떤 삶이라고 이렇게 설명을 하십니다.
निष्कर्षमा तिनले परमेश्वरको भय राख्नु र उहाँका आज्ञाहरू पालन गर्नु जस्तो मूल्य र उद्देश्यका साथ जिउनु नै जिउने सही तरिका हो। यो नै मानिसले जिउनुपर्ने सबैभन्दा महत्त्वपूर्ण र उपयुक्त जीवन हो भनेर वर्णन गरे।
한번 그 장면을 보시면서 과연 순간을 위한 선택의 시간들을 우리가 살 것인지, 영원을 위한 선택의 시간을 살 건지를 지금 이 앞으로의 주어진 시간만큼이라도 헛되지 않는 그런 삶이 이어지기를 부탁을 드리겠습니다.
उक्त दृश्य हेर्दै हामी क्षणिक कुराको निम्ति जिउनुपर्छ होला कि अनन्त कुराको निम्ति जिउनुपर्छ होला भन्ने यो प्रश्नमा विचार गरौँ। हामीलाई दिइएको यो समयलाई अबदेखि व्यर्थ जान नदिनको निम्ति अनुरोध गर्दछु।
전도서 1장 다 같이 한번 열어보도록 합시다.
उपदेशक अध्याय 1 मा हेरौँ।
전도서 1장 1절의 말씀 보시면 다윗의 아들 예루살렘 왕 전도자의 말씀이라.
उपदेशक अध्याय 1 को पद 1 मा हेरौँ। दाउदका छोरा यरूशलेमका राजा उपदेशकका वचन।
전도자가 가로되 헛되고 헛되며 헛되고 헛되니 모든 것이 헛되도다.
उपदेशक भन्दछन्, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। मानिसले आफ्ना सारा कामबाट के लाभ पाउँछ जसमा त्यसले सूर्यमुनि कठिन परिश्रम गर्दछ?
사람이 해 아래서 수고하는 모든 수고가 자기에게 무엇이 유익하냐.
पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन्, तर पृथ्वी चाहिँ सदा सर्वदै रहिरहन्छ।
한 세대는 가고 한 세대는 오되 땅은 영원히 있도다.
सूर्य उदाउँछ र अस्ताउँछ, त्यो आफू उदाएको ठाउँमा चाँडो जान्छ।
해는 떴다가 지며 그 떴던 곳으로 빨리 돌아가고 바람은 남으로 불다가 북으로 돌이키며 이리 돌며 저리 돌아 불던 곳으로 돌아가고 모든 강물은 다 바다로 흐르되 바다를 채우지 못하며 어느 곳으로 흐르든지 그리로 연하여 흐르나니
बतास दक्षिणतिर बहन्छ अनि उत्तरतिर फर्कन्छ, त्यो सधैँ आफ्नै चक्करमा फर्केर घुमिरहन्छ। सबै खोलाहरू समुद्रमा नै बगेर जान्छन्, तापनि समुद्र कहिले भरिँदैन। जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यही नै फर्केर जान्छन्।
만물의 피곤함을 사람이 말로 다 알 수 없나니 눈은 보아도 족함이 귀는 들어도 차지 아니하는도다.
सबै कुराहरू विरक्त छन्, यतिसम्म कि कसैले पनि त्यसको वर्णन गर्न सक्दैन। देखेर आँखा कहिले सन्तुष्ट हुँदैन, न त सुनेर कान तृप्त हुन्छ।
이미 있던 것이 후에 다시 있겠고 이미 한 일을 후에 다시 할지니 해 아래는 새 것이 없나니 무엇을 가리켜 이르기를 보라 이것이 새 것이라 할 것이 있으니 우리 오래전 세대도 이미 있었느니라.
जे भएको छ त्यो फेरि हुनेछ र जे गरिएको छ त्यो फेरि गरिनेछ। सूर्यमुनि कुनै कुरा नयाँ छैन। के कुनै कुरो छ जसको बारेमा कसैले भन्न सक्छ, हेर त, यो त नयाँ कुरो हो, त्यो त पहिलेदेखि नै यहाँ थियो, हाम्रो पालोभन्दा उहिले नै। प्राचीन कालका मानिसहरूको केही सम्झना रहँदैन, अनि ती जुन अझ आउनेवालाहरू छन् उनीहरूभन्दा पछि आउनेहरूले उनीहरूको सम्झना गर्नेछैनन्।
이전 세대를 기억함이 없으니 장래 세대도 그 세대가 기억함이 없으리라 했습니다. 자, 이렇게 해서 이제 그 뒤에 이어지는 내용들이 이제 조목조목 어떤 것이 바람을 잡으려는 것 같은 헛된 오만된 일들이었는지, 사람들이 추구하는 물질 소유욕, 또 명예 소유욕,
यसरी तिनले विस्तृत रूपमा वर्णन गरे। मानिसहरूले भौतिक अभिलाषा, इज्जत र हर किसिमका महत्वाकांक्षा अर्थात् बतासलाई खेद्ने क्रममा कस्ता कुराहरू व्यर्थ ठहरिन्छन् भनेर तिनले सूचीकृत गरे।
또 온갖 그 공명심에 대한 부분들까지 전부 열거를 했습니다만 알고 보니까 결국에는 자신에게 유익되는 일은 아무것도 없었다는 사실을 발견했게 됩니다.
तर अन्त्यमा ती मध्येका कुनै कुराले पनि तिनलाई वास्तविक लाभ नपुर्याएको तिनले पत्ता लगाए। यो कुरा महसुस गरेका व्यक्ति सोलोमन मात्र थिएनन्।
솔로몬만 그런 것이 아닙니다. 우리가 잘 아는 세계적인 영웅 알렉산더 대왕도 꿈은 대단했습니다.
विश्व प्रसिद्ध अलेक्जेन्डर महानले पनि एउटा महान सपना बोकेका थिए। सारा संसारलाई जित्ने तिनको सपना थियो, तर 33 वर्षको उमेरमा मृत्यु भोग्ने क्रममा तिनले यस्तो इच्छा जाहेर गरे, मेरो हात बाकसको बाहिर निकालेर राखिदिनु ताकि मानिसहरूले देखुन् कि म खाली हात जाँदैछु।
세계를 다 정복할 꿈을 꾸었지만 저는 나이 33살에 죽으면서 관 밖으로 세상 모든 사람들이 다 볼 수 있도록 손 하나를 내놓으라. 마지막 유언으로 그걸 남기고 죽었습니다. 그 의미는 어떤 아이라도 태어날 때는 주먹을 쥐고 태어난답니다.
यसको अर्थ यो हो कि यो संसारमा हरेक शिशु हात मुट्ठी पारेर जन्मिन्छ।
세상 모든 것을 다 품어잡겠다, 모든 것을 다 쟁취하겠다, 이런 어떤 욕망으로 태어나지만 갈 때는 빈손으로 아무것도 잡은 것이 없습니다.
जन्मिएपछि सबै कुरा हात पार्ने, सारा संसारलाई आफ्नो बनाउने इच्छा लिएर जन्मिए जस्तै देखिन्छ। तर जब बिदा हुने समय आउँछ, हातमा केही पनि नलिकन खाली हात जानुपर्ने हुन्छ।
이렇게 빈손으로 돌아간다는 사실을 세상 모든 사람들에게 철학적인 의미로 좀 깨우쳐주고 싶은 마음에서 손 하나를 내놓게끔 하라고 명령을 했다고 합니다.
अन्त्यमा हामी यो संसारबाट खाली हात बिदा हुन्छौँ भन्ने गहन तथ्य सबै मानिसहरूलाई थाहा दिने इच्छामा राजाले मेरो एउटा हात बाकसको बाहिर निकालेर राखिदिनु भनेर अनुरोध गरे।
우리가 이 땅에 살아가는 모든 삶들이 그렇습니다.
यो पृथ्वीमा हामी सबैको जीवन त्यस्तो छ।
이런 어떤 사업을 하면 대단한 어떤 것이 얻어질 것 같고, 저런 일들을 하면 대단한 것이 얻어질 것 같고,
यस्तो व्यवसाय गर्यौं भने ठूलो उपलब्धि हासिल हुन्छ, यस्तो किसिमको काम गर्यो भने उल्लेखनीय कुरा हासिल हुन्छ भनेर हामी सोच्ने गर्छौं।
그러나 이 땅 자체의 시스템은 이 땅이 비석이기 때문에 결단코 그런 어떤 영원성으로 되는 것을 기대할 수가 없습니다.
तर यो पृथ्वी आफैमा शरण नगर भएकोले यो पृथ्वीको प्रणालीद्वारा अनन्तसम्म रहने कुनै कुराको पनि अपेक्षा गर्न सकिँदैन।
이 땅은 잠시 왔다가 가는 곳입니다.
यो पृथ्वी चाहिँ हामी छोटो समयको लागि आएको ठाउँ मात्र हो।
그래서 수많은 철학자들이나 수많은 현인들이나 성경의 말씀도 그렇게 기록되어 있습니다.
त्यसैकारण धेरै दार्शनिकहरू, बुद्धिजीवीहरू र बाइबलका वचनहरूद्वारा पनि उही सन्देश व्यक्त गरिएको छ।
이 땅은 잠시 왔다 스쳐가는 나그네 세월이라고, 나그네 길이라고 이렇게 말하고 있지 않습니까?
यस पृथ्वीको हाम्रो समय चाहिँ तीर्थयात्रामा हिँड्ने यात्रीको जस्तै समय हो भनेर भनिएको छैन र? यद्यपि मानिसहरू यो कुरालाई महसुस नगरी यो संसार नै सबै हो भनेर सोच्ने गर्छन्।
그런데 나그네의 삶이라는 사실을 깨닫지 못하고 이 땅이 모든 것이 다 있다라고 생각하기 때문에 끝에 가서는 다 어떻게 합니까?
अन्त्यमा तिनीहरू कस्तो अवस्थामा पर्नेछन्? तिनीहरू ती सबै व्यर्थ रहेछ, सबै व्यर्थ रहेछ।
허무하다, 헛되다,
अन्त्यमा जीवनले मसँग केही पनि बाँकी राखेन भन्ने निष्कर्षमा पुग्नेछन्।
인생이라는 것이 이렇게 아무것도 가져가는 것이 없다, 이런 어떤 결론에 도달할 수밖에 없는 것입니다.
तिनीहरूले यस पृथ्वीको वास्तविकता नबुझेकाले त्यसो हुने हो।
이 땅의 구조를 몰라서 그렇습니다. 이 세상 구조는 결단코 뭔가를 채워주는 어떤 구조로 영적으로는 되어 있지 않습니다.
यो संसारको प्रणाली हामीलाई आत्मिक रूपमा केही कुराले भर्नको लागि बनाइएको होइन। त्यो भर्ने ठाउँ नै कहाँ हो?
그것이 채워지는 곳이 어디라고요?
त्यो नै अनन्त स्वर्ग राज्य हो, होइन र?
영원한 우리의 천국 아니겠습니까?
त्यो नै परमेश्वरको राज्य हो।
하나님 나라입니다. 그래서 예수님께서 우리 모든 인류 인생들에게 하나님을 믿어야 된다는 사실을 이와 같이 알려주기 위해서
त्यसैकारण येशूज्यूले सबै मानव जातिलाई परमेश्वरलाई विश्वास गर्नुपर्छ भनेर थाहा दिन चाहनुभयो।
उहाँ शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो अनि हाम्रो पापको सट्टा क्रुसमा टाँगिन पनि उहाँले दोमन गर्नुभएन।
사람 되어서 이 땅까지 오셔서 우리 죄 대신해서 십자가에 못 박히시는 이런 일도 서슴지 않으셨다는 사실을 우리가 성경을 통해서 다 알 수 있는 일입니다.
यो कुरा हामी बाइबलद्वारा बुझ्न सक्छौँ।
이 땅에 가장 지혜롭고 현명한 오늘의 삶을 사는 사람들은 하나님을 믿는 사람들이요, 하나님의 일을 하는 사람들이라고 말할 수 있겠습니다.
तसर्थ वर्तमान समयमा यस पृथ्वीमा सबैभन्दा बुद्धिमान र समझदार मानिसहरू भनेकै परमेश्वरलाई विश्वास गरेर परमेश्वरको कार्य गर्ने मानिसहरू हुन्।
그래서 솔로몬도 지혜의 왕이라고 했지만 자신이 얻은 마지막 삶의 그 답은 딱 한 가지였습니다.
सोलोमनलाई बुद्धिको राजा भनिए तापनि तिनले आफ्नो जीवनको अन्त्यतिर पत्ता लगाएको उत्तरले केवल एउटा निष्कर्षमा पुर्यायो।
전도서 1장부터 10장, 11장 계속해서 보면 전부 바람을 잡으려는 것 같은 헛된 이와 같은 일들로 우리 인생의 삶이 전부 채워지더라 하는 것으로 기록되어 있고요.
तिनले उपदेशकको पहिलो अध्यायदेखि अध्याय 10 र 11 सम्मै हाम्रो जीवन बतासलाई खेदे जस्तै व्यर्थका कुराहरूले भरिएको छ भनेर बारम्बार अभिलेख गरे। अध्याय 12मा एक पटक हेरौँ।
12장으로 한번 넘어가 보겠습니다.
उपदेशक अध्याय 12 को पद 7मा हेरौँ।
전도서 12장 7절의 말씀 보시면 흙은 여전히 흙으로 돌아가고 신은 그 주신 하나님께로 돌아가기 전에 기억하라.
जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। मानिसको मृत्युपछि उसको शरीर माटोमा गाडिन्छ, माटोमै फर्किन्छ अनि उसको आत्मा अर्थात् उसलाई दिइएको आत्मा परमेश्वर कहाँ फर्कनुपर्छ।
사람이 죽게 되면 육체는 흙 속에 묻혀서 흙으로 돌아가게 되고 우리 속에 허락하신 그 영혼, 즉 신은 하나님께로 다 돌아가야 된다 하고 했습니다. 우리 삶의 어떤 본질이라고 말하는 것은 우리 속에 있는 영혼 아니겠습니까?
तसर्थ हाम्रो जीवनको सार नै हाम्रो आत्मा हो।
영혼이 육체의 옷을 지금 입고 있는 상태입니다.
आत्माले अहिले शरीरको पाल ओढेको छ।
그러나 이제 죽게 될 때는 영과 육이 분리되게 되니까 육체는 흙으로 돌아가게 되고 또 우리 속에 있는 영은 영원한 하나님의 그 나라로 돌아가게 되는데, 거기에서 세상이 말하는 천국과 지옥, 하나님 나라에 갈 것인가 아니면 영원한 지옥에서 세세토록 형벌을 당할 것인가, 이런 것이 이제 결정이 된다고 성경은 알려주고 있습니다.
तर मानिसको मृत्युपछि शरीर र आत्मा एकअर्काबाट अलग हुन्छन्। शरीर जमिनमै फर्कन्छ अनि हाम्रो आत्मा अनन्त परमेश्वरको राज्यमा फर्कन्छ। त्यो क्षणमा म स्वर्ग जानेछु होला कि सदा सर्वदा नरकको दण्ड भोग्नेछु होला? त्यो नै हाम्रो गन्तव्य निर्धारण गरिने समय हुनेछ भनेर बाइबलले जानकारी दिएको छ। यो नै उपदेशकका लेखक सोलोमनको निष्कर्ष हो।
전도서를 기록한 솔로몬의 그 결론이 그렇습니다. 8절의 말씀, 전도자가 가로되 뭐라고 했죠?
हामी पद 8मा हेरौँ। तिनी के भन्दछन्? व्यर्थ, व्यर्थ, सबै व्यर्थ, उपदेशकले भन्दछन्।
헛되고 헛되도다. 모든 것이 헛되도다 하고 했습니다. 지금 이 내용을 보니까 이 성경이 뭔가 참 비관적이고 염세주의적인 그런 어떤 내용으로서 구성이 된 책처럼 느끼실지도 모르겠는데요.
अहिले यो पद पढ्दाखेरि कसै कसैलाई बाइबल एकदमै निराशाजनक र शङ्कास्पद तरिकाले लेखिएको जस्तो लाग्न सक्छ। तर त्यसो कदापि होइन।
결단코 아닙니다.
हामी यस पृथ्वीमा पनि इमानदार भएर जिउनुपर्छ अनि परमेश्वरको राज्यमा पनि उहाँको आशिष प्राप्त गर्न सक्ने रोजाइ रोज्नुपर्छ भनेर धर्मशास्त्रले हामीलाई सिकाएको छ।
우리의 삶을 이 땅에서도 충실하게 하나님 나라에서도 하나님께 복받을 수 있는 이런 이제 선택을 해야 된다는 것입니다. 자, 그럼 솔로몬의 그 결론을 우리가 13절로 한번 넘어가 보도록 하겠습니다.
पद 13मा सोलोमनको निष्कर्ष हेरौँ। पद 13मा हेरौँ।
13절의 말씀 보시면 일의 결국을 다 들었으니 하나님을 경외하고 그 명령을 지킬지어다.
अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो।
이것이 사람의 공경이라 하고 했습니다. 하나님을 경외하고 하나님께서 주신 모든 그 말씀을 지키는 것.
मानव जातिको निम्ति यस पृथ्वीमा जिउने सबैभन्दा बुद्धिमानी तरिका भनेके परमेश्वरको भय राख्नु र उहाँका आज्ञाहरू पालन गर्नु हो।
이것이 이 땅에 살아가는 인생으로서 가장 현명한 삶이라고 이와 같이 결론 내렸습니다.
तिनले यस्तो निष्कर्ष निकाले।
그 외에 어떤 지식을 탐하는 것, 명예를 탐하는 것, 재물을 탐하는 것, 이성을 탐하는 것, 온갖 어떤 그 내용들은 결국 끝에 가보니까 다 어떻더라고요?
त्यसबाहेक ज्ञानको लोभ, प्रसिद्धिको लोभ, धन सम्पत्तिको लोभ वा आत्मीयताको लालसा जस्ता कुराहरू अन्त्यमा के हुनेछन्? राजा सोलोमनले यसो भने, यो पनि बतासलाई खेदेको जस्तो मात्र हो भनेर मैले थाहा पाएँ।
바람을 잡아내는 것 같이 아무것도 남는 것도 없고 잡히는 것도 없는
सजिलो गरी भन्नुपर्दा केही पनि बाँकी रहँदैन र केही पनि हासिल हुँदैन भन्ने कुरा हो।
그런 어떤 결과가 주어졌다는 것은 이건 뭐 솔로몬뿐만 아니라 세계 위대한 위인들이 한결같은 똑같은 얘기들을 그와 같이 하고 있습니다.
यो चाहिँ सोलोमनको मात्र होइन, तर संसारका महान व्यक्तित्वहरूको पनि वास्तविकता हो, जसले उही कहानीहरू बताउँछन्।
그 위인들만 그런 것이 일반인도 마찬가지입니다.
के त्यस्ता महान व्यक्तित्वहरू मात्र त्यस्तो अवस्थामा पुग्ने हुन् र आम मानिसहरूको सन्दर्भमा पनि उस्तै हो।
보통 평범하게 살아노라고 하는 사람들조차도 내가 왕년에 젊었을 때는 참 이만큼 대단한 사람이었는데 저만큼 대단한 사람이었는데 나이가 들고 보니까 친구도 떠나고 주변의 사람도 떠나고 이웃도 떠나고 모두가 다 사라지더라.
सामान्य जीवन जिउने मानिसहरू पनि यसो भन्छन्, म जवान छँदा अद्भुत र उल्लेखनीय व्यक्ति थिएँ, तर उमेर ढल्किएसँगै मेरा साथीहरू बितेर गए, वरिपरिका मानिसहरू र छिमेकीहरू पनि सबै बितेर गए।
내가 뭘 위해서 이 세월을 이렇게 살아왔는지 모르겠다.
मैले यो जीवन के को निम्ति जिए भन्ने कुरा नै थाहा छैन।
그렇게 얘기하는 사람들이 거의 대다수라고 봐도 과언이 아닙니다.
अधिकांश मानिसहरूले त्यसो भन्ने गर्छन्।
그래서 우리 인생의 삶이 무엇을 위해서 어떻게 살아가는 것이 가장 현명한가를 일깨워 주기 위해서 하나님께서 이 성경 말씀을 주셨던 것 아니겠습니까?
परमेश्वरले हामीलाई यो पृथ्वीमा सबैभन्दा बुद्धिमानी कार्य के हो र जीवन कसरी जिउनुपर्छ भन्ने कुरा स्मरण गराउनको निम्ति बाइबलका वचनहरू दिनुभएको होइन र?
그래서 전도서 12장에서도 솔로몬은 말하기를 일의 결국을 다 들었으니 하나님을 경외하고 그 명령을 지키라.
उपदेशक अध्याय 12मा सोलोमनले यसो भने, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर।
이것이 인생으로서 해야 될 가장 올바른 삶이다.
यो नै जीवन जिउने सबैभन्दा धार्मिक तरिका हो भनेर तिनले भने।
तिनले आफूले चाहेका सबै कुराहरू गरे, राजाको रूपमा शासन गरे, धेरै पत्नीहरू ल्याए, चाकर्नीहरू राखे, तर ती सबै व्यर्थ थिए।
온갖 것 다 해봤지만 왕노릇도 해봤고 수많은 처와 종들을 두어봤지만 그것도 다 헛된 일이었고 솔로몬의 재산이 엄청났지요.
सोलोमनसँग अपार धन सम्पत्ति थियो, तर त्यो पनि व्यर्थ थियो, अनि तिनको ज्ञान र मान पनि सबै व्यर्थ थियो।
엄청난 그 재물들도 다 의미가 없었고 지식도 명예도 다 의미가 없더라는 것입니다. 생명이 이제 다 해가는 그 순간에 있어서는 그 수많은 그동안 노력해서 모아두었던 것이 자기의 생명 하나 건져낼 수 있는 그런 도구도 되지 못했더라는 것이죠.
जीवनको अन्त्य नजिक आइरहेको बेला कडा परिश्रम गरेर थुपारेको कुनै कुराले पनि तिनको जीवन बचाउन सक्दैन भनेर तिनले महसुस गरे।
여러분, 오늘 성경이 우리에게 일러주시는 이 어떤 내용들을 흐트러게 듣지 마시고 우리 삶의 어떤 그 방향을 바르게 정리해 가야 될 필요가 있겠습니다.
दाजुभाइ दिदीबहिनीहरू, आज सिकेको कुनै पनि बाइबलको शिक्षालाई बेवास्ता नगरिकन हामीले होसियारीपूर्वक आफ्नो जीवनलाई सही दिशातिर डोर्याउनुपर्छ। हामीले परमेश्वरको कार्य गर्न हर प्रयत्न गर्नुपर्छ।
그래서 하나님의 일을 우리가 힘써야 되겠습니다. 열심히 기도하고 열심히 말씀 상고하시고 또 열심히 세상을 또 깨우쳐서 모든 인류의 종들을 회개시키고 천국으로 다 인도해 갈 수 있는 이런 일에 마음과 뜻과 정성을 다 기울일 수 있는 모두가 꼭 되셔야 되겠습니다.
हामीले व्यग्रतापूर्वक प्रार्थना गर्नुपर्छ अनि परिश्रम साथ परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। हामीले परिश्रम साथ संसारलाई ब्युँझाउने, सारा मानव जातिलाई पश्चातापमा डोर्याएर स्वर्ग राज्य फर्काउने कार्यमा सारा तनमन र शक्ति लगाउनुपर्छ।
그래서 우리 하나님께서는 하나님 나라의 일을 베드로전서에서는 이렇게 알려주고 있습니다.
त्यसैकारण परमेश्वरले उहाँको राज्यको कार्यबारे पहिलो पत्रुसको पुस्तकद्वारा सिकाउनुभयो।
베드로전서 1장 7절의 말씀 함께 보겠습니다.
हामी पहिलो पत्रुस अध्याय 1 को पद 7 मा हेरौँ। पहिलो पत्रुस अध्याय 1 को पद 7 मा हेरौँ।
베드로전서 1장 7절의 말씀입니다. 너희 믿음의 시련이 불로 연단하여도 없어질 금보다 더 귀하여 예수 그리스도의 나타나실 때에 칭찬과 영광과 존귀를 얻게 하려 함이라.
आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्।
예수를 너희가 보지 못하였으나 사랑하는 이제도 보지 못하나 말할 수 없는 영광스러운 즐거움으로 기뻐하며 믿음의 결국 곧 뭘 받는 것이라고요?
तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफलस्वरूप तिमीहरूले के पाउँछौ?
영혼의 구원을 받음이라 했습니다.
आफ्ना आत्माको मुक्ति पाउँछौ।
영혼 구원 받게 되면 우리는 어디로 가게 됩니까?
हाम्रो आत्माले मुक्ति पाएपछि हामी कहाँ जानेछौँ?
영원한 천국으로 가게 되고 죄사함 받게 되고 영생의 나라로 가서 거기에서 세세토록 하나님을 모시고 세세토록 복락을 또 누릴 수 있는 그런 어떤 영광된 그 시간이 주어지지 않겠습니까?
हामी स्वर्ग राज्य जानेछौँ। पाप क्षमा पाएर अनन्त स्वर्ग राज्य प्रवेश गर्नेछौँ। हामीलाई परमेश्वरको उपस्थितिमा उहाँको आशिष सदा सर्वदा उपभोग गर्ने महिमित समय दिइनेछ, होइन र?
고린도전서 2장의 선지자는 이렇게 또 표현하고 있습니다.
पहिलो कोरिन्थी अध्याय 2 मा अगमवक्ताले स्वर्गको विषयमा यसरी वर्णन गरे।
우리 고린도전서 2장도 한번 봅시다.
पहिलो कोरिन्थी अध्याय 2 मा हेरौँ।
고린도전서 2장 9절의 말씀 보시면 기록된 바 하나님이 자기를 사랑하는 자들을 위하여 예비하신 모든 것은 눈으로 보지 못하고 귀로도 듣지 못하고 사람의 마음으로도 생각지 못하였다 함과 같으니라 하고 있습니다.
पहिलो कोरिन्थी अध्याय 2 को पद 9 मा हेरौँ। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ।
하나님께서 하나님의 사랑하는 자들을 위해서 예비해 놓으신 천국 나라는 그 누구도 상상할 수 없는 상상 이상의 세계라는 것을 고린도전서 2장에서는 우리에게 또 알려주고 있습니다.
पहिलो कोरिन्थी अध्याय 2 को वचनमा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको स्वर्ग राज्य चाहिँ हामीले कल्पना नै गर्न नसक्ने ठाउँ हो भनेर जानकारी दिइएको छ। आँखाले नदेखेको, कानले नसुनेको र मानिसले मनमा नसोचेको महिमित संसार परमेश्वरले हाम्रो निम्ति तयार पार्दै हुनुहुन्छ भन्ने तथ्यप्रति हामीलाई जागृत गराउँदै हुनुहुन्छ।
눈으로도 보지 못하고 귀로도 듣지 못하고 마음으로도 인간이 가지고 있는 최상의 상상력을 동원하더라도 그 세계의 아름다움에 도달할 수 없는 이런 어떤 영광된 세계를 우리 하나님께서 마련하고 계시고 우리 위해서 준비하고 계신다고 이렇게 일깨워주고 있습니다. 이 세계는 사도 바울이 보았던 그 셋째 하늘에 대한 말로 형언할 수 없는 위로가 있고 말로 형언할 수 없는 그런 광경들이 펼쳐지게 되는 곳입니다.
यो चाहिँ प्रेरित पावलले तेस्रो स्वर्गसम्म उचाली लगिँदाखेरि देखेको संसार थियो। त्यहाँ तिनको आँखाअघि एकदमै आनन्दमय र अवर्णनीय दृश्यहरू देखिए। दानिएल अगमवक्ताले पवित्र जनहरूले त्यो राज्य सदा सर्वदाको लागि अधिकार गर्नेछन् भनेर भने।
다니엘 선지자는 그 세계는 그분들이 영원하고 영원하고 영원한 세계라고 했고, 사도 바울은 고린도전서 2장에 눈으로도 보지 못하고 귀로도 듣지 못하고 사람의 마음으로도 생각지 못한 이런 세계가 우리에게 주어진다고 하는데, 여러분, 이 세계가 과연 믿어지게 된다면 오늘 우리는 그냥 평범하게 이렇게 살아서는 안 됩니다.
प्रेरित पावलले पहिलो कोरिन्थी अध्याय 2 मा त्यसरी लेखे, आँखाले नदेखेको, कानले नसुनेको र मानिसले मनमा नसोचेको संसार हामीलाई दिइनेछ। यदि हामी त्यो संसारलाई साँच्चै विश्वास गर्छौँ भने अब उसो हामीले सामान्य जीवन जिउनु हुँदैन।
이 멋진 세계가 주어지게 된다면 그 세계에 가서 내가 어떻게 해야 될까?
मलाई यस्तो सुन्दर संसार दिइँदैछ भने मैले कुन कुराको तयारी गर्नुपर्छ होला? हामीले भाषाको तयारी गर्नुपर्छ।
언어도 준비해야죠.
त्यस ठाउँसँग अभ्यस्त हुनको लागि हामीले त्यहाँका हरेक पक्षहरूबारे परिश्रम साथ अध्ययन गर्नुपर्छ।
생활 모든 여건도 열심히 연구해서 문제가 없도록 만들어야 되지 않겠습니까? 또 그 세계를 또 통치하시는 하나님께 어떻게 하면 또 기뻐하시는 일이 무엇일까 생각도 해봐야 되겠죠.
त्यो संसारमा राज्य गर्नुहुने परमेश्वरलाई प्रसन्न तुल्याउनको लागि मैले के गर्न सक्छु होला भनेर हामीले सोच्नुपर्छ। यदि हामी अनन्त स्वर्ग राज्यलाई विश्वास गर्छौँ भने त्यो ठाउँको निम्ति के तयारी गर्नुपर्छ होला?
영원한 천국에 믿어지게 된다면 정말 천국을 위해서 무엇을 우리가 지금 준비할까?
어떤 삶을 우리가 이 땅에서 살아야 될까?
हामीले यो पृथ्वीमा कस्तो जीवन जिउनुपर्छ होला? अरूलाई प्रभावित पार्नको निम्ति जिउनुको सट्टा हामीले चाह गरेको संसारको निम्ति अबको यो क्षणदेखि हामी कसरी जिउनुपर्छ होला?
누구에게 보이기 위한 삶이 아니라 우리가 얻고자 하는 그 세계에 대한 그 모든 삶을 지금 이 순간부터라도 어찌해야 되겠습니까?
हामीले आफैलाई फेरि मिलाउनुपर्छ।
맞춰가야 됩니다.
त्यसैकारण परमेश्वरका शिक्षाहरूलाई नयाँ करार भनिने ठूलो फ्रेममा राखिएको होइन र?
하나님께서 그래서 정리해 주신 내용들이 새 언약이라는 그 큰 어떤 틀 속에 있지 않습니까? 우리 안식일 지키는 것, 또 각종 연간 절기를 또 지키는 것, 그 다음에 또 하나님께서 시온 안에서 성도들의 또 아름다운 행실과 선한 행실, 착한 행실, 그걸 통해서 세상에 빛이 되고 소금이 되라고 하신 이 모든 말씀들, 이런 것 하나하나가 전부 천국으로 나아가기 위한 하나의 준비라고 보셔야 되겠습니다.
हामी शबाथ दिन र वार्षिक 7वटा चाडहरू मान्छौँ। अनि परमेश्वरले आफ्ना प्रजालाई सियोनमा सुन्दर र असल कार्यहरू गर्न आह्वान गर्नुभएको छ, जसद्वारा उनीहरू धार्मिक जीवन जिएर संसारको नुन र ज्योति बन्न सक्नेछन्। ती सबै स्वर्ग राज्य प्रवेश गर्नको लागि तयारी गर्नुपर्ने कुराहरू हुन्।
이건 뭐 해도 되고 안 해도 괜찮다, 이런 어떤 내용이 아니죠.
यो चाहिँ हामीले गर्ने कि नगर्ने भनेर रोज्ने कुरा होइन। हामी सबैले परिश्रम साथ कार्यान्वयन गर्नुपर्ने कुरा हो।
모두 다 열심히 해야 될 일들입니다.
हामी स्वर्गलाई विश्वास गर्छौँ।
우리는 천국을 믿습니다. 참으로 고린도전서 2장의 말씀과 같이 눈으로 보지 못하고 귀로 듣지 못하고 사람의 마음으로도 상상할 수 없는 그 상상 이상의 세계가 우리에게 주어질 것이라는 것 굳게 믿고 하나님의 약속을 믿습니다.
पहिलो कोरिन्थी अध्याय 2 मा लेखिए जस्तै आँखाले नदेखेको, कानले नसुनेको र मानिसले मनमा नसोचेको संसार हामीलाई दिइनेछ भनेर हामी दृढ विश्वास गर्छौँ। परमेश्वरको प्रतिज्ञामा हामी दृढ विश्वास गर्छौँ।
그렇다면 그 세계를 위해서 오늘의 우리가 어떻게 살아갈 것인가를 한번 되돌아봐야 되겠습니다.
त्यसो भए त्यो संसारको लागि हामी कसरी जिउनुपर्छ भनेर हामीले सोच्न आवश्यक छ। यात्रीको जीवन कस्तो हुन्छ?
이 땅의 나그네 삶은 어떤 삶입니까?
बसोबास गर्ने मानिसको जीवन चाहिँ यात्रीको जीवनभन्दा एकदमै फरक हुन्छ।
정착민의 삶과 나그네의 삶은 다를 수 있습니다. 정착민은 집에 벽지가 허름하거나 아니면 더럽게 때가 탔거나 이렇게 되면 불평할 수 있습니다.
बसोबासीले आफ्नो घरको वालपेपर पुरानो भएको वा दाग लागेको कुरामा गुनासो गर्न सक्छन्।
불평도 그걸 어떻게 좀 개선해 보기 위해서 대책이나 조치를 취할 수 있겠지만 나그네는 어떻습니까?
उनीहरूले गुनासो गर्दै त्यसलाई सुधार्न पहल गर्न सक्छन्, तर यात्रीहरूको हकमा कस्तो हुन्छ?
나그네는 불평할 필요가 없습니다.
यात्रीहरूले गुनासो गर्न आवश्यक हुँदैन, उनीहरू भोलिपल्ट बिहानै हिँडिहाल्छन्।
내일 아침 되면 떠나는 사람들입니다. 이 지구를 하나님께서 그래서 나그네 세월이라고 하셨고 우리의 삶이 말이죠, 나그네 길이라고 이렇게 말하고 있지 않습니까?
त्यसैकारण परमेश्वरले यस पृथ्वीको हाम्रो समयलाई यात्रीको जीवन भन्नुभयो। हाम्रो जीवन पनि उस्तै नै हो। हाम्रो जीवन चाहिँ तीर्थयात्रीको यात्रा जस्तै हो भनेर लेखिएको छैन र?
그래서 때로는 뭐 벽지가 깨끗한 집에 살 수도 있고 지저분한 집에서 하룻밤을 잘 수도 있습니다.
कहिलेकाहीँ हामी सफा वालपेपर भएको घरमा बस्नुपर्ने हुन सक्छ अथवा अलि फोहोर घरमा रात बिताउनुपर्ने हुन सक्छ।
나그네가 어떤 하룻밤을 자는데 방 환경이 좀 깨끗이 못하다고 해서 불평할 필요 없습니다.
एक रात बस्ने क्रममा कोठा थोरै फोहोर भए पनि यात्रीले गुनासो गरिरहन आवश्यक हुँदैन। ऊ भोलिपल्ट बिहान गइहाल्नुपर्ने हुन्छ।
그 다음날 아침이면 떠나야 될 사람이니까. 그래서 하나님께서 우리에게 주신 모든 여건 안에서 우리는 또 자족할 줄 알고 만족할 줄 알고 또 감사할 줄 알면서 도착할 것이 천국 아닙니까?
तसर्थ हामीले परमेश्वरले दिनुभएको सबै परिस्थितिमा सन्तुष्ट भएर धन्यवाद चढाउनुपर्छ। हामीहरू जाने ठाउँ नै स्वर्ग राज्य होइन र?
예, 천국에서는 모든 것이 다 바라는 것 이상이고 원하는 것 이상이고 우리가 상상할 수 있는 것 이상의 세계가 천국 세계입니다.
स्वर्ग राज्यमा हामीले आशा गरेको वा चाहेको भन्दा धेरै कुराहरू छन्। स्वर्ग राज्य चाहिँ हाम्रो कल्पनाभन्दा बाहिरको संसार हो।
이런 세계가 있다는 것을 믿고 사는 신앙하는 사람들이 천국에 대한 소망은 놓쳐버리고 잠시 잠깐 있을 이 땅의 것만 연연해서 땅의 것 때문에 괴로워하고 고통스러워하고 그런데 매여서는 안 되리라고 생각합니다.
यस्तो संसार अस्तित्वमा छ भनी विश्वास गर्नेहरूले स्वर्गको आशा गुमाउनु हुँदैन अनि एकैछिन रहने पृथ्वीका कुराहरूमा जकडिनु हुँदैन। हामीले पृथ्वीका कुराहरूका लागि कष्ट र सङ्घर्ष गर्दै त्यसैमा आफूलाई बाँधिन दिनु हुँदैन।
순간의 시간을 우리가 선택할 건지 영원의 시간을 선택할 건지 선택된 그것이 우리 삶의 기둥이 되고 목표가 되어서 영원한 하나님 나라에 약속되어 있는 것을 더욱더 사모하면서 천국에서 얻게 될 그 상급을 위해서도 오늘의 시간을 은혜롭게 또 살아갈 수 있는 우리가 되어야 되겠습니다.
क्षणिक समयलाई रोज्ने कि अनन्तको समयलाई रोज्ने भन्ने कुरा हाम्रो हातमा छ। हामीले रोजेका कुराहरू हाम्रो जीवनको स्तम्भ र लक्ष्य बन्नुपर्छ। तब हामी अनन्त परमेश्वरको राज्यमा प्रतिज्ञा गरिएको कुराको चाह गर्दै स्वर्ग राज्यमा प्राप्त हुने इनामको लागि आजको समय अनुग्रहमय तरिकाले जिउन सक्नेछौँ।
요한계시록 21장 1절의 말씀 함께 보시겠습니다.
प्रकाश अध्याय 21 को पद 1 मा सँगै हेरौँ।
요한계시록 21장 1절의 말씀 보시면 또 내가 새 하늘과 새 땅을 보니 처음 하늘과 처음 땅이 없어졌고 바다도 다시 있지 않더라.
प्रकाश अध्याय 21 को पद 1 मा हेरौँ। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन।
새 하늘과 새 땅, 하나님께서 예비해 놓으신 그 영화로운 천국을 의미하고 있는 것이죠.
नयाँ स्वर्ग र नयाँ पृथ्वीले हाम्रो निम्ति परमेश्वरले तयार पार्नुभएको महिमित स्वर्ग राज्यलाई जनाउँछ।
거기에서 이루어지는 몇 가지의 어떤 내용들을 4절에서 한번 살펴보도록 합시다.
त्यहाँ हुने केही कुराहरूबारे पद 4 मा अझ हेरौँ।
4절의 말씀 보시면 모든 눈물을 그 눈에서 씻기시며 다시는 무엇이 없어진다고요?
पद 4 मा हेरौँ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि के हुने छैन? मृत्यु नै हुने छैन।
사망이 없고라고 했습니다. 사망은 죄로 인해서 오는 것이기 때문에 죄 자체가 이제 없어지게 되는 것입니다.
पापको ज्याला मृत्यु भएकोले अब उसो पाप अस्तित्वमा रहँदैन भन्ने अर्थ हो।
사망이 없다는 것은 달리 표현하면 영원한 생명이 존재하는 곳이라는 뜻 아니겠습니까?
मृत्यु हुने छैन भन्नाले त्यो अनन्त जीवन मात्र रहने ठाउँ हो भन्ने अर्थ होइन र?
फेरि मृत्यु नै हुनेछैन र शोक र पीडा पनि हुनेछैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
다시는 사망이 없고 애통하는 것이나 곡하는 것이나 아픈 것이 다시 있지 아니하리니 처음 것들이 다 지나갔음이니라. 보좌에 앉으신 이가 가라사대 보라, 내가 만물을 새롭게 하노라 하시고 또 가라사대 이 말은 신실하고 참되니 기록하라 하시고 라고 했습니다.
सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्।
이제껏 우리가 경험해왔던 이 3차원적인 물리적 세계에서 겪었던 이런 어떤 생활 환경이 아닙니다.
यो चाहिँ हामीले अहिलेसम्म अनुभव गर्दै आएको भौतिक तेस्रो आयामिक संसारको जस्तो वातावरण होइन।
모든 것이 다 새롭게 느껴지고 이런 천국을 지금 예비하시고 기다리고 계신다고 하시니까
परमेश्वरले अहिले पनि सबै कुरा पूर्णतया नयाँ महसुस हुने ठाउँ स्वर्ग तयार पार्नुभएर हामीलाई पर्खिरहनु भएको छ भन्नुभएको छ। एकछिन रहेर पछि हराइहाल्ने यस पृथ्वीका यात्रीहरूको जीवनले हाम्रो अनन्त जीवनलाई उछिन्न सक्दैन।
이 땅에 잠깐 있다가 없어질 이 나그네 삶이 우리 영원한 삶을 앞지를 수는 없습니다. 예를 들어서 여러분들이 한국이 아니라 앞으로 평생 미국에 살 조건이 주어지게 된다면 장착할 미국에 대해서 관심이 더 많습니까?
उदाहरणको लागि, यदि यहाँहरूले आफ्नो बाँकी जीवन कोरियामा नभएर संयुक्त राज्य अमेरिकामा बिताउने अवसर पाउनुभयो, यहाँहरू स्वाभाविक रूपले कोरियामा बस्न रुचाउनुहुन्छ कि अमेरिकामा?
이 한국에서 그 생활에 대한 관심이 더 많습니까? 여기 오늘밖에 더 이상 살 수가 없고 내일부터는 미국 가서 살 수밖에 없는 조건이 주어지게 된다면 미국 언어도 배워야 되고 미국의 법도 배워야 되고 미국 사람들이 뭘 좋아하는지 싫어하는지도 알아야 되고,
यहाँहरू आज यो ठाउँमा जिरहनु भएको छ, तर भोलि अमेरिकामा बसाइ सर्न लागिरहनु भएको छ भने यहाँहरूले भाषा सिक्नुहुनेछ, त्यहाँका नियमहरू बुझ्नुहुनेछ अनि त्यहाँका मानिसहरूलाई मन पर्ने कुराहरूबारे राम्ररी बुझ्नुहुनेछ। यहाँहरूले यसरी सोच्नुहुनेछ, म यसरी जिउँदै आएको थिएँ, तर उनीहरूको जीवनशैलीसँग मिल्नको निम्ति मैले आफूमा भएका कमजोरी खोजेर त्यसलाई भर्न प्रयत्न गर्नुपर्छ।
이제껏 나는 이렇게 살았지만 그들과 비슷하게 맞추려면 내가 또 부족한 것이 뭔가를 발견하고 그걸 또 채우려고 노력해야 되지 않겠습니까? 우리가 이 땅이 그렇습니다.
हाम्रो निम्ति यो पृथ्वी त्यस्तै हो। स्वर्ग राज्य हामीहरू सधैँभरि जिउने ठाउँ हो भने
천국은 영원한 삶을 제공하는 공간이라면 눈 잠깐 한번 깜빡하면 30년, 40년이 휙휙 지나가는 장소가 이 지구촌입니다.
यो पृथ्वी चाहिँ 30 वा 40 वर्षको समय आँखाको एक निमेषमा बितेर जाने त्यस्तो ठाउँ हो। त्यसो हो भने अहिले हामी यस पृथ्वीमा जिरहेका भए पनि अन्ततः हामी जानुपर्ने ठाउँ नै हाम्रो आत्मिक गृहनगर स्वर्ग हो।
이 땅에 우리가 비록 살고는 있지만 그러나 가야 할 곳은 영원한 영의 고향 천국 아니겠습니까? 그 천국을 위해서 오늘 하루의 그 삶도 의미 있고 보람되게 하나님께서 보시기에 합당하게 살았는가, 또 바르게 살았는가, 하나님께 영광을 많이 돌리며 살았는가, 이런 어떤 일들을 오늘 다시 한번 생활을 되짚어 보시고 순간을 위한 선택을 하면서 살고 있는가, 영원을 위한 그 시간을 선택하면서 살고 있는가, 좀 진지하게 자신들을 한번 되돌아보면서 하나님께서도 기뻐하실 수 있는 그리스도인다운 그런 어떤 면모를 다 갖추는 저와 여러분들이 꼭 되시고, 또 이 어둡고 암울한 세상에 희망을 전해주고 천국에 대한 소망을 허락해 줄 수 있는 여러분들이 꼭 되시기를 부탁드리겠습니다.
हामीले सोच्नुपर्छ, के मैले स्वर्गको निम्ति आजको एक दिन परमेश्वरको दृष्टिमा अर्थपूर्ण तरिकाले इनाम पाउने गरी जिए? के म भक्तिपूर्वक जिए? के म परमेश्वरलाई धेरै महिमा दिँदै जिए? आज हामीले यी सबै कुराहरूलाई पुनः एकपटक मनन गर्दै मैले क्षणिक कुरालाई रोजिरहेको छु कि अनन्तको कुरालाई रोजिरहेको छु भनेर आफैलाई सोध्नुपर्छ। हामी प्रत्येक इमान्दार भएर आफैलाई फर्केर हेर्दै परमेश्वरलाई प्रसन्न तुल्याउने चरित्रवान क्रिस्टियन बन्नेछौँ भन्ने आशा गर्दछु। यो अन्धकारमय र निराशाजनक संसारमा आशा दिँदै अरूलाई स्वर्गको आशा प्रदान गर्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु।
이 땅을 먼저 살아본 수많은 사람들이 똑같은 얘기를 하는데도 우리는 미처 그만큼 살아보지 못했기 때문에 경험이 없다고 해서 우리의 삶 속에는 다른 무엇인가가 있을 것이다.
यस पृथ्वीमा हामीभन्दा अगाडि जिएका धेरै मानिसहरूले उही कुरा भनेका छन्, तर हामी जिएको लामो समय नभएकोले अनुभवको कमीका कारण प्राय मेरो जीवनमा पक्कै केही फरक कुरा छ भन्ने गर्छौँ।
수많은 철학자, 수많은 또 과학자, 수많은 영웅 보물들, 수많은 왕족들 역사적으로 얼마나 많습니까?
इतिहासमा दार्शनिकहरू, वैज्ञानिकहरू, नायकहरू र राजपरिवारका सदस्यहरू कति धेरै थिए?
그 많은 내용들을 다 모아보아도 솔로몬이 얘기한 이 내용에 전부 똑같은 내용으로 연결되어 있습니다.
ती सबै विषयहरूलाई समायोजन गर्ने हो भने पनि ती सबै सोलोमनले भनेका विषयहरूसँग सम्बन्धित छन्।
여러분들이 잘 아시는 나폴레옹,
यहाँहरूलाई थाहा छ, नेपोलियन इतिहासका महान नायक थिए, होइन र?
건설사에 있어서 굉장한 영웅 아니었습니까? 그도 세인트 헬레나 섬에서 유배를 가서 거기서 죽기 전에 남긴 말 한마디가 있었습니다.
तिनले सेन्ट हेलेना टापुमा निर्वासनमा राखिएर त्यहाँ मृत्यु भोग्नुभन्दा अगाडि यस्तो भनाइ छोडे,
예수는 실패한 것 같았는데 지금 보니까 온 세계를 정복하고 있고, 나는 성공한 것 같았는데 결국은 작은 외딴 섬에서 이름 없이 쓸쓸히 이렇게 죽어가고 있다.
येशूज्यू असफल हुनुभए जस्तो देखिन्थ्यो, तर आज उहाँले संसारलाई जित्नुभयो। म सफल भए जस्तो देखिए, तर म यो विकट टापुमा एक्लै मर्दैछु। तिनले येशूज्यू असफल हुनुभए जस्तो देखिनु भए पनि सफल हुनुभयो, म सफल भए जस्तो देखिए पनि असफल नै भएँ भन्न खोजेका थिए।
예수는 실패한 것 같은데 성공했고, 자기는 성공한 것 같았는데 실패했더라. 그 삶에 대한 어떤 내용을 정리해 볼 때 정말 그리스도의 성공한 그 삶을 다 온전히 따라갈 줄 아는 그런 은혜로운 여러분과 제가 꼭 되기를 다시 한번 부탁을 드리겠습니다.
जीवन सम्बन्धी यी विषयहरूलाई समायोजन गरी हेर्दै ख्रिस्टको सफल जीवनलाई अनुग्रहमय तरिकाले पछ्याउनको निम्ति म यहाँहरूलाई पुनः एकपटक अनुरोध गर्दछु। आज घर फर्कने क्रममा आफैलाई यसरी सोध्नुहोस्, के यो जीवनमा म सही बाटो हिँडिरहेको छु?
오늘 집에 돌아가시거든 내가 살고 있는 이 삶이 진실로 옳은 어떤 그 길로 제대로 가고 있는가? 교회에 몸을 담고 있어도 생각은 정신은 세상에 지금 빠져있지는 않는가?
म मण्डली आइरहेको भए पनि मेरो मन र सोचाइ अझै पनि संसारमै डुबेको त छैन?
कतै मैले संसारतिर एकदमै रुमल्लिएर परमेश्वरले चाहनुभएको एउटा गुण पनि लिन सकेको छैन कि?
세속에 너무 치우쳐서 하나님께서 바라시는 면모를 갖추고 있지를 못한가,
आफैलाई एक पटक फर्केर हेर्ने र आफ्नो हृदय जाँच्ने समय र ठाउँ लिनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु।
자기를 한번 되돌아보시고 반성하시고 성찰해 보실 수 있는 이런 시간적 여유도 다 가져주시길 부탁드리겠습니다. 그래서 날마다 하나님과 더불어 동행하는 천국을 향해서 걸어가는 우리 모두의 되시기를 부탁드리면서 말씀 마치도록 하겠습니다.
त्यसो गरेर हामीहरू दिनहुँ परमेश्वरको साथसाथै हिँड्दै स्वर्ग राज्यतर्फ अघि बढौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.